फाइनली साथीहरू, यतिखेर चाहिँ म बागलुङ कालिका मन्दिर आइपुगेको छु। हाम्रो सहकारीको टिमबाट भ्रमण आएका हौँ हामी है। साथीहरू, यहाँनिर चाहिँ फोटो सेसन गरिरहनु भएको छ। यो प्रवेशद्वार हो मित्रहरू। यहाँबाट हामी भित्र गएपछि, हेलो दाइ, हाई भनिदिनु त। Hello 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 sir. हाम्रो दिदीहरू हुनुहुन्छ। हेलो।
कहाँ गयो कहाँ अगाडि ल्याउने त?
साथीहरू, एकदम शान्त ठाउँमा जङ्गलको बिचमा रहेछ साथीहरू। चाहिँ घुमिरहेको छु, एकदम रमाइलो हुन्छ कि साथीहरू यसरी घुम्नलाई चाहिँ नि मलाई एकदम आनन्द आउँछ होइन। त्यो झाडी जङ्गल छ वरिपरि, शीतल वातावरण यस्तै छ मित्रहरू। अनि के छ साथीहरूको खबर? ल है, स्वस्थ रहनुहोस् है जिन्दगानीमा। साथीहरू अगाडि पुगिसक्नु भएको छ। अरे वा, ल डोली बोके हो कि होइन त? ल हेर्नुहोस् जिन्दगानीमा। अन्त उताबाट फर्किँदाखेरि उताबाट देखाउँछ साथीहरू, तपाईँहरूलाई सरर लाएर देखाउँछु। शान्त वातावरणमा होइन, जिन्दगानीमा यस्तो ठाउँ रहेछ साथीहरू। म चाहिँ पहिलोचोटि आइपुगेको, एकदम आनन्द लागिरहेछ क्या। लामो गाडीमा लामो यात्रा गर्दा पनि नयाँ ठाउँमा आउनु पाउँदा चाहिँ त्यस्तो धेरै थकाइको महसुस पनि भएको छैन, गाह्रो पनि भएको छैन। यस्तै छ, सट्टा लगाएर यस्तै छ मित्रहरू। अरू सरहरू अगाडि अगाडि हुनुहुन्छ। हेलो हजुर, हाई भनिदिनुहोस् त।
हाई।
हेलो हेलो भाइ हजुर, अङ्कलहरू सरहरू हेलो भनिदिनुहोस्।
हेलो भाइ, एकदम हाम्रो सामुदायिक विकास सहकारीको चाहिँ
म भ्लग बनाइराखेको छु है। ल
तपाईँले यो माथिको स्ट्रक्चर हेर्नु नि, स्ट्रक्चर
सहकारीको चाहिँ यो बागलुङ कालिका भ्रमण, मुक्तिनाथ मन्दिरको भ्रमण एकदमै राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
हजुर
एकदमै एकदमै रमाइलो क्या, एकदमै रमाइलो।
हजुर
हाम्रो व्यवस्थापकज्यूले एकदम राम्रो व्यवस्थापन गर्नुभएको छ, एकदम खुसी लागेको छ, रमाइलो लागिरहेछ, आनन्द आइरहेछ।
हजुर, ल धन्यवाद।
एकदम बस पनि एकदम सोचे भन्दा राम्रो व्यवस्थापन भएछ है। धन्यवाद सम्पूर्ण टिमलाई धन्यवाद।
बसमा के समस्या आएर
हस्
समस्या भन्दैन
ठ्याक्कै यो यस्तो ठ्याक्क जोड्यो।
यति बस ठिकै छ, बेसी त छैन।
हजुर, ल सकारात्मक प्रतिक्रिया प्राप्त भयो अङ्कलहरूबाट। यसको म्यानेजमेन्ट चाहिँ हामीले मिलाएका थियौँ, त्यही नै हो। बुवाहरू हात धोइराख्नु भएको छ, उहाँहरू नि हाम्रै बुवा हुनुहुन्छ, सँगै आएको हामी। ल हेलो भनिदिनुहोस् त। ल उहाँ पनि हामी सँगै हो, भ्लग बनाएर बुवा।
यहाँ चाहिँ गङ्गाजल स्नान गर्नको लागि यस्तो धारो बनाउनु भएको रहेछ, चट्ट लगाएर। यस्तो छ साथीहरू बागलुङ कालिका मन्दिर जाने बाटो। तपाईँहरू कतिजना आउनुभएको छ कमेन्ट गर्नुहोला। नआउनुहुने मित्रहरू छुट्टीको सदुपयोग गरेर आउने कोसिस गर्नुहोला होइन। जिन्दगानीमा आज मरे भोलि 2 दिन, पर्सि 3 दिन, हेर्नुहोस्। त्यही भएर बाँचिन्जेल खाउने लाउने घुम्ने होइन, यस्तै छ। ल हाम्रो सुरज दाईले पनि फोटो खिचिराख्नु भएको छ जिन्दगानीमा। ल साथीहरू, हामी लगभग मन्दिरको नजिक आइसक्यौँ। एकदम जङ्गलको बिचमा हुनुहुँदो रहेछ। हुन त अब काली देवीहरूको मन्दिर के अरे जङ्गलको बिचमै हुन्छ जस्तो लाग्छ मलाई सबै ठाउँ, प्रायः ठाउँमा त्यस्तो छ। के छ अरू? मेरो अनुहारमा अलिकति थकान जस्तो देखिराख्नु भयो होला है तपाईँहरूले। अब गाडीमा लामो यात्रा गरियो, त्यही भएर नि हुनसक्छ। ल हेर्नुहोस् मित्रहरू, ल हामी धेरै नजिक आइसक्यौँ। हेलो दाइ, हेलो हेलो।
हेलो, हामी बागलुङ कालिका दर्शन।
यस्तो छ मित्रहरू बागलुङ कालिका मन्दिर।
म्याचिङ गर्छ यसको ब्याग यसको।
ल रक्षा गर्नुहोस् भगवान्। हामी ल हेर्नु साथीहरू, यता पनि यस्तो छ है। अब चट्ट यता साथीहरू, म चाहिँ हजुरलाई चारैतिरबाट घुमेर यता अलि छेउपट्टिबाट घुमेर सबै दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु साथीहरू। तपाईँहरूले केदेखि हेर्दै हुनुहुन्छ? फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फेसबुकमा लाइक कमेन्ट फलो गर्नको लागि अनुरोध गर्दछु साथीहरू, किनभने तपाईँहरूको सानो सपोर्टले मलाई थप ऊर्जा प्रदान गर्छ साथीहरू। त्यो हुनाले तपाईँहरूले अलिकति मलाई मद्दत गर्नुपर्ने हुन्छ। अब मेरो चाहिँ चाहना फेरि कस्तो छ भने साथीहरू, आफू घुमेको ठाउँमा चाहिँ तपाईँहरूलाई देखाउने, घुमाउने, आफू गएका कुराहरू, देखेका कुराहरू, आफूले अनुभव गरेका कुराहरू सेयर गर्ने चाहिँ मेरो सोच हो। भक्ति गरे तरिन्छ, भक्ति गरे तरिन्छ, तरिन्छ, भक्ति गरे तरिन्छ, ल यस्तो छ साथीहरू बागलुङ कालिकाको मन्दिर, तपाईँहरूलाई मैले देखाएँ नजिकबाट। अब हजुरहरू आउनु होला। मैले भित्रको दृश्य चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ साथीहरू, किनभने म भित्र जान नहुने अवस्था छ अहिले। त्यो हुनाले तपाईँलाई अलि नजिकबाट देखाउनलाई चाहिँ कोसिस गर्दैछु। जय बागलुङ कालिकाले रक्षा गरून्, सबै चराचर जगतको रक्षा गरून् है। ल यो भिडियो हेर्नु नि सम्पूर्णको कल्याण गरिदिनुहोस् भगवान्। ल जन्मेसी मरिन्छ भक्ति गरे तरिन्छ हरि। ल हाम्रो दाइ हुनुहुन्छ जिन्दगानीमा। यस्तो छ साथीहरू बागलुङ कालिकाको मन्दिर दर्शन गरियो है। ल।